आज यहाँ परराष्ट्रमन्त्री आएको बेलामा मैले भन्नै पर्ने हुन्छ, नेपालमा एकजना फकिर मरणासन्न अवस्थामा हुनुहुन्छ। उहाँको बारेमा वर्तमान सरकारको रवैया, उहाँ मरे पनि हुन्छ भन्ने हो या अरू कुनै विकल्प छ? त्यसपछि जुन अहिले उहाँको समर्थनमा भएका आन्दोलनहरूमा जुन एउटा बर्बरतापूर्ण आतङ्क मचाइएको छ, त्यसको समाधानको उपाय के लाठी र बन्दुक नै हो?
डाक्टर गोबिन्द केसीको प्रश्न पनि यसै यहाँ साथीहरूले उठाउनुभयो। पहिलो कुरा त म आग्रह गर्न चाहन्छु, देशको बारेमा, देशका साना साना विषयहरूको बारेमा पनि चासो राख्नु राम्रो कुरा हो, तर बढी ध्यान तपाईँहरू जहाँ बस्नुभएको छ त्यो ठाउँबाट देशलाई कसरी कन्ट्रिब्युट गरौँ भन्ने कुरामा बढी केन्द्रित हुँदा राम्रो हुन्छ। देशभित्रका समस्या समाधान गर्न देशभित्र राजनीतिक पार्टीहरू छन्, इन्स्टिट्युसनहरू छन्। कसरी भन्न सक्छौँ हामी सरकारले वार्ता गर्न चाहेन भनेर? 15 गते सरकारले वार्ता टोली बनायो, कैयौँ राउन्ड वार्ता भएको छ। हिजो मात्रै म यता आउनुभन्दा अगाडि अस्ति मात्रै हामीले पहल गरेर अहिले एउटा ट्र्याकमा अगाडि बढेको छ। तर पहिलो कुरा हामीले के हेर्नु जरुरी भयो भने नेपालको मेडिकल शिक्षामा विकृतिहरू छन्, तर त्यो विकृति आज जन्मिँदै नजन्मेको मनमोहन मेडिकल कलेज या मेडिकल के अरे सम्बन्धको पर्खाइमा रहेका अरू केही कलेजहरूको कारणले होइन। आजको विकृति जन्मिएको हिजो आँखा चिम्म गरेर काठमाडौँ विश्वविद्यालयमा मेडिसिनको फ्याकल्टी समेत थिएन, तर उसले मणिपाल कलेजलाई एकैचोटि 150 सिट। समस्या त त्यहाँबाट सुरु भयो हो नि त। 60 लाख, 62 लाख, 70 लाख गरिब जनताका छोराछोरीहरूले तिर्नुपर्ने अवस्था त त्यहाँबाट सृजना भएको हो नि त। हामी त्यता कुनै छलफल गरिरहेका छौँ? छैन। नयाँलाई सम्बन्ध दिनुपर्छ कि पर्दैन बेग्लै कुरा हो, नदिन पनि सकिन्छ। तर आजको समस्याको स्रोत हिजो त्यसरी आएका मेडिकल कलेजहरूको कारणले भयो। सरकारले समाधान खोज्दा तिनीहरूले सृजना गरेको समस्यालाई कसरी समाधान गर्ने, अब दिने कि नदिने, दिँदा कसरी दिने। अहिले राष्ट्रियकरणको पनि कुरा उठेको छ। कुरा सुन्दा एकदमै राम्रो, सबै मेडिकल शिक्षा राष्ट्रियकरण गर्नु। 15वटा अहिले 21वटा मेडिकल कलेजहरू छन्, त्यसमध्ये 4वटाको कति सरकारी छन्, बाँकी सबैलाई राष्ट्रियकरण गर्नु राम्रो कुरा। अनि माथि डाक्टर पढाउने मेडिकल कलेज मात्रै राष्ट्रियकरण गर्न त हुन्न होला, नर्सिङ कलेज चाहिएला, डेन्टल कलेज चाहिएला, फार्मेसी चाहिएला, अरू सबै चाहिएला, राज्यले ठेक्न सक्छ। अनि अर्को प्रश्न पनि उठ्ला, डाक्टरहरूलाई त सिधैमा पढ्न पाउने भए इन्जिनियरिङ शिक्षा के गर्ने ल, ल क्याम्पस के गर्ने नि? भावनामा बगेर भन्दा शिक्षा क्षेत्रमा देखा परेका विकृतिहरूलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा ओभरअल एउटा दृष्टिकोण राखेर गर्नुपर्छ, जसलाई अहिले सरकारले हेरिरहेको छ। र शिक्षा अधिकार सम्पन्न चिकित्सा शिक्षा आयोग बनाएर त्यसको समाधान गर्न लागिरहेको छ। कृपया पोर्चुगल जतिको सभ्य समाजमा बसेर मान्छेको मृत्यु कुरेको हो सरकारले भन्ने खालका जस्ता शब्दहरू प्रयोग नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। पोर्चुगलले यस्तो भाषा प्रयोग गर्न त सिकाउँदैन होला जस्तो लाग्छ। हामी गोर्खाली त गोर्खाली नै भएछौँ, हामीले धेरै पढ्न पनि जानेनछौँ, नेपालमा बस्नलाई सुहायो। युरोप जस्तो ठाउँमा बसेर यस्तो टिप्पणी गर्न सुहाउँदैन। साथीहरूलाई आफ्नो आलोचनाहरू पनि त्यही मर्यादित भाषामा असहमति राख्न पाइन्छ, विरोधै गर्न पाइन्छ, सबै गर्न पाइन्छ, तर कुन शब्दमा कस्ता शब्दहरू प्रयोग गर्ने त्यसले हाम्रो लेभल पनि देखाउँछ। त्यस्ता कुराहरूमा ध्यान राख्नु।